भिभो मोडलको डिस्प्ले आएको छ हामीसँग। यसमा डिस्प्ले हामी फिट गर्नेछौँ। भिभो मोडलको फोन रहेको छ। हामी मोडल हामी निकाल्नेछौँ। त्यसपछि हामीलाई डिस्प्ले फिट गर्छौँ। यसमा रहेको निलो कलरको पट्टीलाई हामी हल्का निकालेर निकालिदिन्छौँ। त्यसपछि हामी यसलाई हल्का प्रेस गर्छौँ। प्रेस भइसकेपछि भइसक्यो। भइसकेपछि यसलाई एक ठाउँमा राख्छौँ। यहाँ राख्न दिन्छु, तर यसलाई चाहिँ हामी साइडमा राखिदिन्छौँ। यसमा ग्लु र रबर हामी फिट गर्छौँ। यसको चारो कुनामा हामी हाल्छौँ। चारो कुनामा यता पनि हाल्छौँ। यहाँसम्म हामी फिट गर्छौँ। यसलाई हालिसकेपछि रबर बाँधिराख्ने। चाहिँ हल्का अझ कपडाले हल्का हल्का सफा गर्छौँ र यसकोमा हामी रेन्च हेर्छौँ, अलरेडी छ। त्यसपछि हामी चाहिँ यसलाई फिट गर्छौँ। रेन्च, फिटिङ रेन्च पछाडिबाट फिट गरेर राखिसकेपछि नट पोइन्ट भइसकेपछि त्यसपछि हामी यहाँ हामी फिट गर्छौँ। त्यसपछि भइसक्यो। यसको अलिकति उठेको छ ग्लास, हल्का प्रेस गरेर सामनेलाई चाहिँ यहाँ प्रेस गर्छु। त्यसपछि यहाँ प्रेस गरिदिन्छु। त्यसपछि हामी यहाँ राख्छौँ ग्लु। अनि हामीले यसको यो भाग रहेको छ, यसलाई चाहिँ हामीले बटन लगाउँछौँ। त्यसपछि हरेक कुराहरू ओके भइसकेपछि हामीलाई चाहिँ फिट गर्छौँ। हल्का हल्का लगाउने, हल्का हातले नटबोल्ट टाइट गर्ने, प्रेस धेरै नगर्ने, यसलाई पनि हल्का हातले टाइट गर्ने। यहाँनिर रहेको छ, यसलाई पनि हल्का हातले टाइट गर्ने। निचेको भागहरू छ, यहाँबाट पनि हल्का हल्का यसरी बसाउँछ। त्यसपछि हामीले पनि चारोतर्फ हामीले नटबोल्ट चाहिँ कस्नु पर्ने हुन्छ। हरेक मोडलको फोनमा टुलहरू हामीले टाइट गर्दै लगाउनु। अलरेडी कम्प्लिट भइसकेको छ। आइसक्यो। अब यसमा यो रहेको ग्लास हामी फिट गर्नेछौँ। यसलाई हामी निकाल्छौँ। यसलाई निकाल्यौँ। हल्का प्रेस गर्दै हामी चाहिँ हल्का माथिबाट आउँदै, हल्का माथिबाट लिँदै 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 हल्का तलसम्म गर्छौँ। कम्प्लिटली ग्लास हामी ब्ल्याक ग्लासलाई हामी हालिसकेको छौँ। ग्लास फिट भइसक्यो। अनि त्यसपछि हामीले यसलाई चाहिँ रबरले कम्प्लिटली बाँध्छौँ।
अङ्कल आयो होला।